स्वस्ति श्रीमन्महागणाधिपतये नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्नः। अन्यसहस्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। लक्ष्मीनाथसमारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। ॐ श्री स्वस्थानी व्रतकथाय पुष्पाञ्जलिम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती मशाननिलयौ नागारिगोवाहनौ द्विदक्षौ बलिदक्षौ यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि देशात् कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। ॐ मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अथ दशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्णवर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्णले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुहुनो पतन भयो। राजगृहपीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायुले आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले सबै जीवात्माको प्राणवायु हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुग्दा देब्रेको हुनु पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरूले नाचगान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूको मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदर अर्थात् पेट पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी सानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न फल फुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने गोडो पतन भयो। एकापुर पीठ साधोक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओंकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षले तरह तरहका फलफुल चढाई पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कल्पवृक्षले जे चितायो उही फल आउन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा पुग्दा रगतको फाल्सा पतन भयो। उज्जैनी पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतले आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ योगाद्य देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृकागणले नाना उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरू श्री स्वस्थानका मालिक हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संहारकर्ता हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठे विमला देवी पिङ्गलाक्षी योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हनुमान आई थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गमा पुग्दा फोक्स पतन भयो। प्रजङ्ग पीठ सुन्दरी देवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर र कली चार युगका दैत्यहरूको संहार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झाङ्केश्वर देवी झङ्कारी योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्माले रङ्ग बिरङ्गका देवल बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले मेरो शिल्पको कीर्ति सत्य त्रेता द्वापर कली चार युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा पुग्दा फेरि पतन फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्टि लिङ्गले जपाध्ययन गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्टि लिङ्गले स्वयम्भू लिङ्ग भइरहौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाकुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत र पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले सधैँ हजुरका नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। त्यस सत्यमा रहनेको उद्धार गर्न सकु भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले लाभ हानिको अधिकार हामीलाई होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पर्णादेवी कपालिनी योगिनी जुहपतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सन्तानागले हिरा मोती र रङ्गबिरङ्गका रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले हाम्रा शरीर अगम्य अर्थात् कसैले गम पाइ नसकिने हो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्ष देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारी औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा पुग्दा बायाँ तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वर देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वतीले थरी थरीका स्तोत्रले स्तुति गरिन्। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले सबै जीवात्माको बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि अष्टसिद्धिले योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हो भनी मागे। तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा पुग्दा कन्डे उलो पतन भयो। उद्यानपीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघले आए सीम सीम पानी बसाई तपस्या गरे।
ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले संसारलाई जलदान दिई उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्गन पतन भयो। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवले थरी थरीका उपचारले पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले मातृका गणको मालिक हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीका अङ्गको पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 करोड छ। यिनमध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ। मन, वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर पश्चात 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थमा खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां पीठोत्पत्ति नाम वर्णम। हरि हरि हरे नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्णः काले वर्षतु वरजन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्मया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःश्वेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादीन् द्रुमजानितानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि देशात् कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। ॐ मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री सरस्वती ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।